आदरणीय दर्शकवृन्द नमस्कार। म आदर्शको अनुमान लगाउन सक्नुहुन्छ कि कस्तो ठाउँमा आएर मैले यो दृश्यलाई छायाङ्कन गरिरहेको छु।
लिएर आउँदाखेरि यसो हानेर हेर्दाखेरि ठ्याक्कै बज्यो। अनि जति हान्यो उति बज्छ, अनि झन् बजायो झन् बजाउनु पनि मन लाग्छ है। अब तामाङ भाषाबाट अब रक्सीको बाजो बजायो भनिन्छ, तर अब बन्जाङ्ग्रेको ढ्याङ्ग्रो नै भन्छ है भन्नु चाहिँ, तर हुनु त ढुङ्गा हो, अब हान्दाखेरि बज्ने रहेछ।
भनिन्छ।
तर अरू
आदरणीय दर्शकवृन्द नमस्कार। म आदर्शको तपाईँ यतिखेर निगरानी अनलाइन टिभी हेरेर बसिराख्नु भएको छ भने यतिखेर म एउटा अचम्मको दृश्य देखाउनको लागि एकदमै एकदमै डेन्जर ठाउँमा आइपुगेको छु। लड्दै पड्दै यो एउटा गाउँबाट करिब करिब 2 किलोमिटर भित्र म आइपुगेको छु। यो भित्र यो जङ्गलको बिचमा एउटा पहरो छ। यो पहरोको भिरको बिच भागमा एउटा ढुङ्गा तपाईँले आवाज सुनिराख्नु भएको छ। त्यो अचम्मको दृश्य देखाउनको लागि म आज आइपुगेको छु। मसँग 4 जना साथीहरू मसँगै आउनुभएको छ। आज म एकदमै नजिक नजिक बसेर म यो भिडियोलाई खिचिरहेको छु। पक्कै पनि यो दृश्य देखिसक्नु भएपछि तपाईँले सहजै अनुमान लगाउन सक्नुहुन्छ कि कस्तो ठाउँमा आएर मैले यो दृश्यलाई छायाङ्कन गरिरहेको छु। दर्शकवृन्द आउनुहोस् हेरौँ आजको विशेष दृश्य, अचम्मको दृश्य, अचम्मको ढुङ्गा। आउनुहोस् हेरौँ। हामी आज अचम्मको ढुङ्गा हेर्न जाँदैछौँ। आदरणीय दर्शकवृन्द एकैछिन तपाईँहरू हेर्दै गर्नुहोस् निगरानी अनलाइन टेलिभिजन। अझै हामी यहाँबाट 1.5 किलोमिटर हिँड्नुपर्छ। आदरणीय दर्शकवृन्द हामीलाई हेर्दै गर्नुहोस् अनि छिटोभन्दा छिटो हामीलाई सब्सक्राइब पनि गरिहाल्नुहोस्। निगरानी अनलाइन टिभी तपाईँले सब्सक्राइबै गर्नुभएको छैन भने तुरुन्तै गरिहाल्नुहोस्। हामी 1 किलोमिटर लगभग 1 देखि 1.5 किलोमिटर बाँकी छ। यो यात्रा तपाईँले समाप्त हुने बेलासम्ममा तपाईँले यस्तो यस्तो खालको एउटा ढुङ्गा देख्नुहुनेछ। बागमती प्रदेशको निकै नै भित्री उत्तरी भित्री एउटा घना बस्ती छ, जुन बस्तीबाट निकै नै पर पर्ने भित्री जङ्गलमा एउटा यस्तो अचम्मको एउटा ढुङ्गा देखिएको छ। आदरणीय दर्शकवृन्द उहाँहरू साथमा हुनुहुन्छ। उहाँहरूले हामीलाई त्यो ढुङ्गासम्म पुर्याउनको लागि हामीलाई सहयोग गर्दै हुनुहुन्छ र उहाँहरूसँगै आज हामी जान्छौँ। एकदमै गाह्रो छ, बिस्तारै हिँडौँ साथीहरू। ल, तपाईँ यतिखेर निगरानी अनलाइन टिभी हेरेर बसिराख्नु भएको छ भने यतिखेर म एउटा अचम्मको दृश्य देखाउनको लागि एकदमै एकदमै डेन्जर ठाउँमा आइपुगेको छु। लड्दै पड्दै यो एउटा गाउँबाट करिब करिब 2 किलोमिटर भित्र म आइपुगेको छु। यो भित्र यो जङ्गलको बिचमा एउटा पहरो छ। यो पहरोको भिरको बिच भागमा एउटा ढुङ्गा तपाईँले आवाज सुनिराख्नु भएको छ। त्यो अचम्मको दृश्य देखाउनको लागि म आज आइपुगेको छु। आज म एकदमै नजिक नजिक बसेर म यो भिडियोलाई खिचिरहेको छु। पक्कै पनि यो दृश्य देखिसक्नु भएपछि तपाईँले सहजै अनुमान लगाउन सक्नुहुन्छ कि कस्तो ठाउँमा आएर मैले यो दृश्यलाई छायाङ्कन गरिरहेको छु। दर्शकवृन्द, आउनुहोस् हेरौँ आजको विशेष दृश्य, अचम्मको दृश्य, अचम्मको ढुङ्गा। आउनुहोस् हेरौँ। दर्शकवृन्द, मैले यहाँहरूलाई अघि नै पूर्व जानकारी अनुसार नै म त्यो ठाउँमा आइपुगिसकेको छु। यो ठाउँमा हेर्न सक्नुहुनेछ, यो एउटा झुन्डिरहेको अवस्थामा यो अचम्मको छ। यो हेर्नुहोस् त, देख्दाखेरि तपाईँले ढुङ्गा जस्तो देख्नुहुन्छ, तर यो ढुङ्गा हो या के हो? हामीलाई यो ठाउँको, यो गाउँको मानिसहरू विभिन्न कुराहरूले यसलाई विश्लेषण गर्ने गर्छन्। यहाँ बनझाङ्ग्रीको ढ्याङ्ग्रो भनेर पनि यहाँका स्थानीयवासीहरू बताउँछन् र यो कसरी भेटियो त भन्ने सन्दर्भमा मैले यहाँका स्थानीय एकजना मैले साथी अथवा यहाँको स्थानीयवासीलाई पनि मैले साथमा लिएर आएको छु र उहाँसँग पनि मैले कुराकानी गर्नेछु। सर्वप्रथम म देखाउन चाहन्छु आजको स्पेसल दृश्य। मैले अघिदेखि नै पूर्ववत जानकारी मैले गरेको थिएँ, गराएको थिएँ कि यो ढुङ्गा बच्छ, बच्ने ढुङ्गा, अचम्मको ढुङ्गा। मैले अघि नै भनिसकेँ यो कसरी बच्छ त, म त्यो दृश्यलाई देखाउँछु। हेर्नुहोस् त, यो ढुङ्गा हो। यसले मैले यसलाई यसरी टच गर्दैछु, हेर्नुहोस्, यो विभिन्न साउन्ड छ यसको, एउटै मात्रै साउन्ड छैन। यो माथि यस्तो छ, तल यो अचम्मको दृश्य पक्कै पनि यहाँलाई पनि लाग्यो होला। म अझै पनि यो साथीलाई यो वज्र गर्नको लागि अथवा यो टच गर्नको लागि, यो बजाउनको लागि आग्रह गर्छु। यो दृश्यलाई तपाईँले देखिरहनु भएको छ। म यो विषयमा केही कुराकानी गर्दैछु। यहाँको शुभ नाम?
मेरो कान्छा बल,
कान्छाबल। यहाँ चाहिँ यहाँको घर
मेरो यहीँ हो, बुकुटी नै हो।
बुकुटी पर्छ है।
हजुर
बुकुटी भनेको चाहिँ कैलाश गाउँपालिका वडा नम्बर 4 अवस्थित बुकुटी होइन?
हजुर।
कान्छाजी, जस्तो यो चाहिँ कहिलेदेखि यो थाहा पायो कि यहाँ यस्तो बज्ने ढुङ्गा रहेछ भनेर?
मैले धेरै वर्ष अगाडि मैले देखाएको थियो।
हजुर,
म बच्चामा गोडालो हिँड्थ्यो, तर यस्तो झुन्डेको ढुङ्गा देख्यो।
गोठालो हिँड्नुहुन्थ्यो।
अनि म यसो आएर चढेर ढुङ्गा लिएर चढेर आउँदाखेरि यसो ढुङ्गाले हानेर हेर्दाखेरि त बज्यो, कस्तो बज्ने ढुङ्गा रहेछ भनेर त्यहाँदेखि मलाई थाहा भएको।
ए, अनि जस्तो यहाँ त जथाभावी आउनलाई पनि गाह्रो रहेछ है।
गाह्रो, एकदम गाह्रो। यस्तो ठाउँमा पहाडको बिचमा चढ्नुपर्छ।
कसरी चाहिँ तपाईँ यहाँ चाहिँ आउनुभयो कसरी? जस्तो यो बच्छ होला भनेर चाहिँ कसरी थाहा पाउनुभयो त?
मैले अब बाख्रा कोडालो हिँड्थ्यो, अनि बाख्रा उता जङ्गलमा लगाएर यसो आउँदाखेरि ढुङ्गा झुन्डाएको देख्यो। कस्तो ढुङ्गा झुन्ड्याएको भनेर मैले चाहिँ यसो हेर्दाखेरि अनि आहा मलाई त जाउँ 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 मन लाग्यो। अनि रुख पनि छ है यहाँ, उहाँ बस्नु भइरहेको छ। अनि चढेर आउँदाखेरि ढुङ्गा यत्रो लिएर आउँदाखेरि यसो हानेर हेर्दाखेरि ठ्याक्कै बज्यो। अनि जति हान्यो उति बज्छ, अनि झन् बजायो झन् बजाउनु पनि मन लाग्छ है। अनि मेरो बाले यसो हानेर हेऱ्यो, त्यहाँदेखि दिनै पछि बाख्रा उता जङ्गलमा चराइ के अरे लगाइदिने, मान्छे आउने यहाँ ट्याङ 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 भनेर बजाएर बस्ने दिनभरि।
ए, यो अचम्म जस्तै लाग्यो। अनि यो गाउँघरमा अनि अरू मान्छेहरूले थाहा छ कि छैन यो खालको ढुङ्गा छ भनेर, बज्ने ढुङ्गा छ भनेर?
अचम्म नै हो तर त्यो धेरैलाई थाहा छैन, तर हाम्रो दाइलाई चाहिँ थाहा छ यस्तो बज्ने ढुङ्गा भनेर चाहिँ दाइलाई चाहिँ थाहा छ।
ए, जस्तो के होला जस्तो लाग्छ यो, किन बजेको होला?
खै अब त्यो त अब किन बज्या होला, के कारणले बज्या होला भने चाहिँ अब त्यो त अब खै के थाहा होइन, थाहा छैन।
थाहा छैन। जस्तो यो गाउँघरतिर के अनुमान लगाउन सकिन्छ, गाउँघरतिर के भन्दो रहेछ यो बज्ने ढुङ्गा भएपछि के को अनुमान लगाउन सकिन्छ?
त्यही अब के अब रक्सीको बाजा भनिन्छ है बान्जाहाँरीको, अब हाम्रो नेपाली अब तामाङ भाषाबाट अब रक्सीको बाजा बजायो भनिन्छ, तर अब बन्जाहाँरीको ढ्याङ्ग्रो भन्छ है भन्नु चाहिँ।
बनझाँक्रीको भनिन्छ।
तर हुनु त ढुङ्गा हो, अब हान्दाखेरि बज्ने रहेछ, तर अरू ढुङ्गा कुनै यो ठाउँमा कुनै ठाउँ पनि छैन। तर एकदम यो एउटा हो बज्ने ढुङ्गा भनेको यो एउटा नै हो, तर अरू ठाउँ
यो एकदमै बज्छ है। यो कैलाश गाउँपालिकाको छ, यो जङ्गल छ, यो ठाउँहरू छन्, यो भिरहरू छन्, यसलाई चाहिँ अलिकति यो पहिला पहिलाका बुढापाकाहरूले पनि वयोवृद्धहरूले पनि जस्तो बनझाँक्रीको विशेष वासस्थान भन्ने पनि गर्दो रहेछ होइन।
अँ
त्यो हिसाबमा पनि सायद अनुमान लगाएको हुनसक्छ होइन।
त्यो पनि हो।
अनि जस्तो यो ठाउँहरूमा मान्छे खासै गोठालोहरू अहिले पनि मान्छे आउँदो रहेछ है, खासै खास कहाँ कहाँको मान्छेहरू आउँदो रहेछ यो ठाउँमा गाईबस्तुहरू चलाउनको लागि?
अँ अब त्यही हो, आउने भनेको हाम्रै गाउँको आउने हो। अहिले त अब
बुकुटी गाउँको होइन?
गाईबस्तु पनि त्यति पाल्दैन। पहिले पहिले भए त अब कहाँ कहाँ माथितिर पुग्थ्यो, अहिले त अब गाईबस्तु पनि त्यति पाल्दैन, अब आउँदा पनि आउँदैन होइन। अब जङ्गल पनि जङ्गल, हिँड्नलाई पनि गाह्रो, त्यही हो।
गाह्रो छ है। अहिले हामी यत्तिकै बस्नलाई पनि कति गाह्रो भइरहेछ।
गाह्रो चाहिँ
यो तलको दृश्यहरू छायाङ्कन गरौँ, हाम्रो क्यामेरा यता पनि मोडाउँ त। जङ्गल सामान्य जङ्गल भए पनि यो एकदमै ठुलो भिर छ। यो भिरको टुप्पोमा हामी यतिखेर बसिरहेछौँ। यो चाहिँ यहाँबाट खस्यो भने करिब करिब आधा किलोमिटर जति तल हामी झर्छौँ, कतै पनि नछोइकन। अचम्मको ढुङ्गाहरू देख्ने बित्तिकै यसलाई चाहिँ अझ संरक्षण गर्न पाए, देश विदेशमा चाहिँ अब प्रचार प्रसार गर्न पाए हुन्थ्यो भन्ने खालको मानसिकता तपाईँहरू जस्तो तपाईँमा जागे कि जागेन?
म त जाग्छु होइन कुनै ठाउँमा।
अब के गर्नुपर्छ? अब यसलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ, कसले के गरिदिनुपर्छ जस्तो लाग्छ यस्तो खालको ढुङ्गाहरूलाई?
अब तपाईँहरूले पत्रकारहरूले अब प्रचार गरिदिनुपर्छ होइन, यस्तो यो फलाना ठाउँमा यस्तो ढुङ्गा रहेछ, यस्तो रहेछ, यस्तो किसिम रहेछ भनेर चाहिँ तपाईँहरूले प्रचार गरिदिनुपर्छ होइन।
यो प्रचार प्रसार गरिदियो भने यो ठाउँको अझ पनि यो पर्यटकीय स्थल बनाउन सक्यो भने अझै होइन।
सक्यो भने
यो मात्रै हो नि होइन, यहाँ चाहिँ अन्य अन्य कुराहरू, जडीबुटीहरू, झारबुटीहरू यहाँ धेरै किसिमका यो जङ्गलहरूमा पाइन्छ होइन।
पाइन्छ,
यो दृश्य मात्रै, यो त एउटा नमुना मात्रै हो, यो एउटा चाहिँ सामान्य एउटा कुरा मात्रै हो।
नमुना हो
यस्तै खालका अन्य कुराहरू धेरै छन् होइन यो ठाउँहरूमा होइन,
धेरै छ एकदम। तपाईँको अब जरबुटी खोज्यो भने यहीँ पाउँछ, तपाईँको जे खोज्यो भने यहीँ पाउँछ, पाइन्छ।
पाइन्छ है। तर बागमती प्रदेशको राजधानी हेटौडाबाट निकै नै विकट ठाउँ रहेछ यो। कैलाश गाउँपालिकाको 4 नम्बर वडामा पर्ने रहेछ। हामी यहाँबाट दृश्यमा देखिरहेका छौँ, यहाँबाट सडक पनि देखिरहेछ। मलाई लाग्छ यहाँबाट 5-6 किलोमिटर होला होइन, 5-6 किलोमिटर चाहिँ होला सडक पुग्नलाई। त्यहाँबाट हामीले आज त्यहाँसम्म चाहिँ हामी गाडीमा आयौँ, त्यसपछि चाहिँ हामी यहाँसम्म आउनको लागि हिँडेर आयौँ। यो अत्यन्तै विकट ठाउँ रहेको छ। यो ठाउँसम्म आइपुग्नको लागि मान्छेलाई गाह्रो पनि छ। यहाँको चाहिँ बिजुलीको सुविधा छैन, यहाँ सडकको सुविधा छैन, यहाँ चाहिँ रोजगारी छैन। प्राय घरका पुरुषहरू चाहिँ विदेश गएका देखिन्छन्, जस्तो साउदी, कतार, मलेसिया, दुबई गएको हामी देख्न सक्छौँ। अनि यहाँका स्थानीय मान्छेहरूले आफ्नो चाहिँ गाउँको बारीहरू त्यत्तिकै बाँझो छोडेर यहाँबाट निकै नै टाढा कोही काठमाडौँ, कोही चितवन, कोही हेटौँडा गएर चाहिँ कोठा भाडामा लिएर आफ्नो बालबच्चा पढाउनु पर्ने बाध्यता हामीले देख्यौँ। यहाँको स्थानीय गाउँका मान्छेहरूसँग बुझ्दाखेरि त्यस्तो खालको चाहिँ विकट हामीले पाएका छौँ। पक्कै यो ठाउँमा अझै हामीले पर्यटकीय स्थल बनाउन सक्यौँ भने यस्ता खालका उदाहरण बन्न सक्छ। यो ठाउँमा यो ढुङ्गालाई अवलोकन गर्नको लागि मानिसहरू आउनको लागि पनि म आग्रह गर्न चाहन्छु। यस्ता खालका दृश्यहरू हामीले हाम्रै आफ्नै ठाउँमा छन्, तर यो एकदमै बाहिर आउन नसकेको कुरा पनि हो। यो बागमती प्रदेशको राजधानी हेटौँडाबाट हिजो आएर आज म यो ठाउँसम्म आउन सफल भएँ। मलाई खुसी लागिरहेको छ, म काँपिरहेको छु। तपाईँले मलाई दृश्यमा देखिरहनु भएको छ। यो काँपेको त्यत्तिकै होइन, म यो ठाउँसम्म आउनको लागि मैले देखिरहेको छु मेरो अगाडि भिड छ। यो भिडबाट लड्यो भने भन्ने मलाई बानी छैन, भिडमा हिँड्ने मलाई त्यति बानी छैन। तर म यो दृश्यलाई जसरी भए पनि आफूले हातमा समातेर छोएर हेर्ने मेरो एकदमै मनैबाट मेरो मलाई चाहिँ इच्छा थियो, आकाङ्क्षा थियो। तपाईँ हेर्न सक्नुहुनेछ, तपाईँ पनि आउन सक्नुहुन्छ यो दृश्यलाई हेर्नको लागि। यो चाहिँ विश्वले देख्नुपर्ने, हाम्रो नेपालीले चिन्नुपर्ने ठाउँ रहेछ। यो अचम्मको दृश्य, यो ठाउँलाई पनि तपाईँले एकपटक आएर निहालिदिनुहोस्, यो अचम्मको लाग्छ। हेर्नुहोस्, उहाँले एकपटक फेरि बजाइराख्नु भएको छ, तपाईँले यो आवाज सुनिराख्नु भएको होला। यस्तै खालका ढुङ्गाहरू यता पनि छन्, यता माथि उता उता पनि देखिन्छ नि। तिनीहरू चाहिँ बज्छ कि बज्दैन?
त्यो त बज्दैन,
बज्दैन है। यो नै, यो मात्रै बज्छ, अरू बज्दैन।
यो मात्रै हो बज्ने भनेको यो। तर यो ठाउँमा धेरै यस्तो ढुङ्गा छन्, तर बज्ने भनेको ढुङ्गा यही मात्रै हो, अरू बज्दैन।
ए जस्तो कान्छाजी, जस्तो अब त्यो ढुङ्गाहरूलाई, यो ढुङ्गाहरूलाई तपाईँले बज्छ कि बज्दैन भनेर चेक गर्नु भएको छ?
मैले चेक गरेको, सबै चेक गरेको।
सबै चेक गर्नु भएको छ है। अनि यस्तो खालको यो यो
तर तपाईँको एउटा कुरो गाह्रो होइन, तपाईँको यो ढुङ्गा बज्यो, तर यो यहाँ पनि छ नि, यो खै त बज्दैन नि, यो त
है, फेरि हान्नुहोस् त, फेरि
त्यति बज्दैन।
बज्दैन। तर यो ढुङ्गा
यो त बज्छ नि यो।
आफैले के लाग्छ, यो भित्र के छ होला, यो बज्ने खालको के त्यसमा केही छ?
त्यो त खै अब के होला यो भित्र अब।
यो टेस्ट गर्न आवश्यक छ है। के आउँछ यो सेतो सेतो के देखिरहेछ यो
यसको ढुङ्गाको त्यो ऊ होला।
है? यो भित्र चाहिँ यो भित्र के छ? यो ढुङ्गा नै हो कि यो भित्र के प्वाल छ?
पल त छैन होला, छैन होला।
छैन है। ए अनि अन्त यस्तो खालको उता हेर्नुहोस् त, उता पनि देखिन्छ, त्योहरू पनि टेस्ट गर्नुभएको छ है। हुन्छ, अब हामी कार्यक्रमको अन्तमा छौँ। निगरानी अनलाइन टिभी हेरिराख्नुभएका तमाम दर्शकहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, सबैजनालाई होइन अब यस्तो अचम्मको ढुङ्गा देख्नु भएको छ, तपाईँहरूले पनि अब हेरिदिनु होला भनेर चाहिँ म अब सबैलाई अनुरोध गर्नु चाहन्छु।
कृपया हाम्रो निगरानी अनलाइन टिभीलाई पनि सब्सक्राइब गरिदिनुहोस् होइन।
होइन, त्यही नै छ।
फेरि फेरि यी यस्तै खालका अचम्म लाग्दा दृश्यहरू यहाँहरूलाई फेरि पनि लिएर आउनेछौँ होइन।
त्यसको लागि एकदम धन्यवाद। होइन, हामीले अचम्मको ढुङ्गा, बज्ने ढुङ्गा देख्नु भएको छ, तपाईँहरूले सुन्नु भएको उसमा सबैले सक्छ।
तपाईँहरूलाई अचम्म लाग्न सक्छ। तपाईँ अचम्म लागेर यो हेरेर मात्रै नबस्नुहोस् होइन। तपाईँ यो ठाउँसम्म आएर तपाईँले पनि निहाल्न सक्नुहुन्छ। नपत्याए एकपटक तपाईँ आफै आएर निहाल्नुहोस्, अवलोकन गर्नुहोस्। फेरि एकपटक देखाइदिनुहोस् त दर्शकहरूलाई।
गर्नु।
हस् हस्, आजको लागि यो ठाउँबाट यो अचम्मको दृश्य, अचम्मको ढुङ्गा, कैलाश गाउँपालिका वडा नम्बर 4 अवस्थित यो बुकुटी र लिक्चेको बीचबाट म आदर्श थोकर पनि आजको यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।